यो पात चिन्नुहुन्छ? यो चाहिँ कटन हो, रुईको चाहिँ बोट हो यो कटनको बोट। यो चाहिँ बर्दियामा चाहिँ यसले आफै स्वतन्त्र रूपमा यो उम्रिन्छ मजाले। यसलाई चाहिँ प्रशस्त यसको चाहिने पर्याप्त हावापानी भनेको बाँके र बर्दिया। बाँके र बर्दिया उसो त राजाले चाइनाको सहायतामा हेटौडा टेक्सटाइल इन्डस्ट्री खोल्दाखेरि, कपडा उद्योग खोल्दाखेरि बाँके र बर्दिया त्यति बेला त्यो टेक्सटाइल इन्डस्ट्रीमा चाहिने कटन रुई चाहिँ बाहिरबाट ल्याइन्थेन, त्यसलाई चाहिँ नेपालमै बाँके र बर्दियामा उत्पादन गरेर सदुपयोग गरिन्थ्यो। र यो चाहिँ यसको यसरी सुरुमा फल लाग्छ, फ्रुट लाग्छ, यसबाट चाहिँ यसरी यसमा चाहिँ यो बल्ब डेभलप हुन्छ, यो पछि ल्याटर स्टेजमा, र यही चाहिँ म्याच्योर भएर यसैभित्र चाहिँ कटन डेभलप हुने हो यसरी। बल्बहरू यो र यो बल्ब म्याच्योर भइसक्यो, बल्बहरूलाई यसरी हार्भेस्ट गरेर यसबाट कटन निकाल्ने र यसलाई फिल्टर गर्ने, यसको सिडहरू क्लिनिङ गर्ने र यसैबाट चाहिँ नेपालका उत्कृष्ट क्वालिटी कपडाहरू चाहिँ त्यति बेला बनाइन्थ्यो हेटौडा कपडा कारखानामा। तर अहिले त्यो जीर्ण अवस्थामा भयो नेपालको राजनीतिक अवस्थाले गर्दाखेरि। अब नयाँ सरकार छ, आशा गरौँ त्यसलाई पुनः सुचारू गर्नेछ र नेपालको यो बाँके र बर्दियामा चाहिँ एक कपासहरू फल्नको लागि तयार छन्।